नमस्ते, आजको यो भिडियोमा तपाईले कुवेतको एसटिसी सिमबाट चाहिँ नेपालका सबै सिमहरूमा तपाईले कसरी रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाई चाहिँ कुवेततिर हुनुहुन्छ, त्यस्तै पछाडि तपाईको चाहिँ नेपालको सिमहरूमा रिचार्ज गर्नुपर्ने छ भने तपाईले कुन कुन तरिकाबाट गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईले *555# डायल गर्नुभयो भने आफ्नो ब्यालेन्स चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ र तपाईको एसटिसी सिममा चाहिँ के कति ब्यालेन्स छ भन्ने कुराहरू तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब कसरी चाहिँ पैसा पठाउन सक्नुहुन्छ नेपाली नम्बरमा भन्ने कुराहरू पनि म यहाँ तपाईलाई देखाउने छु। तपाईले अब त्यति डायल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको पैसा चाहिँ यति यति छ, यो डेटमा चाहिँ तपाईको एक्सपायर हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। यसरी तपाईले सुरुमा आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यदि तपाई चाहिँ नेपाली रिचार्ज पठाउने हो कुनै नम्बरमा भने सुरुमा तपाईले 2 मा चाहिँ आफ्नो मेसेज बक्समा गएर 585, त्यस्तै पछाडि यहाँ तल मेसेज लेख्ने ठाउँमा चाहिँ तपाईले ITU लेखेर सेन्ड गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि त्यहाँ तपाईले विभिन्न अप्सनहरू देखाउँछ, तपाईले त्यही अनुसार चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि यहाँ तपाईले यसलाई अलो गरिदिनु होला। यति गरिसकेपछि तपाईले त्यहाँ अरू अप्सनहरू देख्न सक्नुहुन्छ। र यहाँ तपाईले भनेको छ अब यो उदाहरणको लागि चाहिँ तपाईले आफ्नो कन्ट्री कोड सहित चाहिँ कुन नम्बरमा पैसा ब्यालेन्स पठाउने हो त्यो तपाईले लेख्नु भनेको छ। अब तपाईले नेपाल पठाउने हो भने चाहिँ +977, त्यस्तै पछाडि कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर राखेर तपाईले मेसेज चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईले यहाँ मेसेजहरू देख्न सक्नुहुन्छ। कति रकम चाहिँ तपाई पठाउन चाहनुहुन्छ त्यो कुराहरू तपाईलाई सोध्छ, त्यही अनुसार चाहिँ तपाईले अब आफ्नो सिलेक्ट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईले अब यस्तो मेसेज आइसकेपछि नम्बर 1 थिचेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। अब 2 मा तपाईको डाटा भनेको छ, बन्डल भनेको छ, तपाईले चाहिँ पैसा पठाउने हो भने नम्बर 1 थिचेर सेन्ड गरिदिनु होला मेसेज। त्यति गरिसकेपछि तपाईलाई चाहिँ त्यहाँ मेसेजहरू आउँछ, त्यही अनुसार तपाईले फलो गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। यो *585* त्यस्तै पछाडि तपाईले नेपालमा चाहिँ कुन नम्बरमा पैसा पठाउने हो त्यो नम्बर राखेर तपाईले ह्याज लेखेर चाहिँ सेन्ड पनि गर्न सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईले गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले भनेको छ यदि तपाई कन्फर्म गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले 1 थिचेर सेन्ड गर्नुहोला भनेको हुन्छ। त्यस्तै पछाडि यहाँ तपाईले अब आफ्नो नम्बर चाहिँ ठिक छ कि छैन भनेर एकचोटि चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईले 1 थिच्नुभयो भने 50 रुपियाँ जान्छ, 2 लेखेर पठाउनु भयो भने 100 रुपियाँ जान्छ, 3 लेखेर पठाउनु भयो भने 300 जान्छ। अब कति पैसा तपाई पठाउन चाहनुहुन्छ त्यही अनुसारको अङ्क चाहिँ तपाईले यहाँ लेखेर सेन्ड गरिदिनु भयो भने तपाईले नेपालको नम्बरमा चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्छ, तपाईको नेपालको नम्बरमा रिचार्ज हुन्छ। त्यस्तै पछाडि तपाईले यो अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ, *585, त्यसपछि तपाईले ह्याज डायल गर्नुहोला। यति गरिसकेपछि यहाँ तपाईलाई यो विभिन्न अप्सनहरू देखाउँछ। तपाईले आफ्नो कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बरको चाहिँ कन्ट्री कोड सहित राखेर तपाईले चाहिँ पठाउनुहोला भनेको छ। अब तपाईले नेपाल पठाउन चाहनुहुन्छ भने 00977 लेखेर तपाईले चाहिँ पठाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले त्यहाँ विभिन्न अप्सनहरू देखाउँछ, त्यही अनुसार तपाईले चाहिँ फलो गरेर आफ्नो रिचार्ज पठाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईको अब यो तरिकाबाट भएन भने तपाईले ई सेवा डाउनलोड गरेर ई सेवाबाट पनि नेपालको नम्बरहरूमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। र रिचार्ज गर्नको लागि तपाईले पहिले अब ई सेवा डाउनलोड गर्नुपर्ने हुन्छ। ई सेवामा गएर चाहिँ यहाँ तपाईले यो टपअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले अब कुन सिममा चाहिँ रिचार्ज पठाउने हो त्यही अनुसारको चाहिँ यहाँबाट तपाईले एनसेल, एनटिसी कुन सिम हो तपाईको सिलेक्ट गर्नु पर्यो। त्यस्तै पछाडि तपाईले कति पैसा पठाउन चाहनुहुन्छ त्यो तपाईले यहाँ रकम लेख्नु पर्यो र यहाँ तपाईले नम्बर राख्नु भनेको छ। तपाईले कुन नम्बरमा रिचार्ज गर्ने हो त्यही अनुसार राखेर यहाँ अब तपाईले ब्यालेन्स लेखेर चाहिँ यसरी पनि रिचार्ज गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईको अब यो कुवेतको एसटिसी सिम, त्यस्तै पछाडि जेन सिम, यी सिमहरूबाट भएन भने तपाईले ओरिडो सिमबाट चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। तपाईको अब आफ्नो कुनै साथीभाइको चाहिँ ओरिडो सिम छ भने तपाईले त्यो सिमबाट पनि रिचार्ज गर्न चाहिँ सक्नुहुन्छ। यो तरिकाबाट तपाईले ट्राई गर्नुहोला।
कुवेतको एसटिसी सिमबाट। यदि सिमबाट भएन भने तपाईले यो ई सेवा डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ।